बिग्रेर यहाँ राखेको थियौँ क्या, यो खटारो बाइक क्या यो। यो मासला बाइक बिग्रेर हेर्नु त है, यहाँ छोडेर हिँडेको थियौँ क्या, यस्तोको यस्तै छ मासला बसन्ती। बाटो।
Always do it on my own, so I gotta get through it. And the only
sir, तपाईँको बाइक चाहिँ अब आज चाहिँ यस्तै भयो। आज तपाईँको बाइक चाहिँ रुन्छ क्या। अब थुक्सुको हातमा परिसकेपछि बाइक त नरुने कुरा हुँदैन होइन। बाइक सकुशल ल्याउनु नसके पनि अलिअलि लेगाडहरू बङ्गाएर भए पनि ल्याइदिन सक्छु त्यति। आयो हजुर, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आएको छु। न्यू डे न्यू भ्लग। अहिले चाहिँ हामी सर घरबाट निस्किसक्यौँ है। अब चाहिँ जानुपर्ने कहाँ भने अब तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइहाल्नु हुनेछ होइन। अब के भन्नु र अरू त है, बाटोको हालत यस्तै छ, पानी परेर भर्खर भर्खर उग्रेको छ क्या। अनि अब उड्नु पर्ने हुन्छ नि त सर, र बाटो यस्तै हो। आमा, बाटो हेरौँ न, बाटो हेरौँ न, बाटो त ओहो ओहो छ नि यार, औडा छ क्या बाटो चाहिँ। पानी परेर भर्खर भर्खर उग्रेको छ क्या। आज हिजोदेखि पर्नु छोडेको थियो। बाटो कस्तो छ यताको, अहिले चिप्लिन्छ क्या फेरि, औडा चिप्लिदिन्छ। यी माकुरी चिप्लिन्छ भन्दा भन्दा चिप्लिदिन्छ क्या। मेरो बाइक त ओभर क्या, पावर बढी भएको होला है, होइन त कि कसो हो? म चाहिँ यो बाइक चाहिँ बुदुक छोडेर त्यहाँबाट चाहिँ अर्को बाइक लानुपर्ने हुन्छ हामीले चाहिँ। बाइक बिग्रेर यहाँ राखेको थियौँ क्या, यो खटारो बाइक क्या यो। यो मासला बाइक बिग्रेर हेर्नु त है, यहाँ छोडेर हिँडेको थियौँ क्या, यस्तोको यस्तै छ मासला बसन्ती। इन कुत्तेको साम मत नाच भने जस्तै हाम्रो साम नै चल्ना है, ठिकै।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
भने जस्तो मासको झोल कस्तो क्या गिदी क्या, कस्तो बिग्रिदिन्छ क्या माग्री। दिनु पनि त्यस्तै दिएको छ नि त बाइक पनि खटारा। अहिले चाहिँ सर्ट भन्नुपर्दा बुदुक है, यो चाहिँ बुदुकको स्कुल थियो। क्याम्पस बाहिर आऊ अरे, क्याम्पस बाहिर, क्याम्पस चाहिँ कहाँ छ र क्याम्पस बाहिर आऊ भन्छ, क्याम्पसै छैन, क्याम्पस बाहिर आउनु अरे। कुन हो क्याम्पस? यो बुदुकको क्याम्पस। सो हामी चाहिँ अहिले बुदुक आइपुगेको छौँ। भने पनि बाटो चेन्ज नभए पनि बाइकहरू चाहिँ चेन्ज भएको भएको क्या, घरि स्कुटर घरि एनएस घरि यो घरि अर्को। अहिले चाहिँ हामी कहाँ हिँडेको भने अहिले चाहिँ हामी बुढी मरम हिँडेको होइन। अनि त्यता पानी भन्दा पनि मौसम चाहिँ अलिक धुम्मिरहेछ, हावाहुरी आइरहेछ, सर कस्तो शीतल। अघि त घामले यस्तो जडाइदिइरहेछ क्या, आमामा कस्तो घाम लाग्छ भने है, गाह्रो छ। गाह्रो छ होइन। अनि हामी जाँदैछौँ सर। आज चाहिँ फेरि यता बजार रहेछ क्या, बजार लागेको रहेछ होइन। आज बुधबार रहेछ क्या, बुधबार चाहिँ अब राजरानीको बजार लाग्छ नि त। बजार पनि टिफिन पनि भइरहेको रहेछ। अनि त्यही त हो नि बजार। अनि अलिकति यहाँ काम छ क्या मेरो ब्याङ्कमा, ब्याङ्क निस्केर जानुपर्ने छ। आज ढिलो भइसकेको छ। बाटो ए टौडा हो नि त, फेरि उडाउने हो नि त।
यहाँ थोरै काम छ क्या, थोरै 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 काम छ, जानुपर्ने हुन्छ हामी चाहिँ। ब्याङ्क छिरेर पनि निस्किसक्यौँ। अब हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ बुढी मरम, बुढी मरङ। यता चाहिँ कामहरू छ, अलिअलि कम्प्लेनहरू छ होइन। अनि यी बाइक यो छ होइन। आज चाहिँ बाइक बिग्रिरहेछ नि त कम्पनीको, त्यही भएर यो चाहिँ हाम्रो बुदुकको सर, मौन बुदुकको सरको होइन, यसमा जाँदैछौँ। के हो, मिटरै उडी गएको छ रहेछ यार यसको त, स्पिड पनि केही देखिँदैन, मोबिल त्यस्तै चुहिने रहेछ यसको झन्। छुन त मेरो पनि बाइक छ कि, मेरो बाइक किन कुदाउँदिनँ भने कम्पनीले कहिले बनाइदिँदैन क्या, इन्जिन बिग्रियो भने बनाउनै बनाइदिँदैन क्या, त्यही भएर हो, नत्र भने कुदाउँथेँ। अब बाइकै बनाइदिँदैन। मेरो दुई तिनचोटि भयो मेरो बाइक आफै इन्जिन बनाएको मैले, त्यहाँदेखि चाहिँ अब चाहिँ नो। चाहिँ लागिसक्यौँ ओह्रालो। अब यहाँबाट बुढी मरङ जानुपर्ने छ अहिले। लगभग कति बज्यो? लगभग 3 बज्नु आँट्यो होइन? कति छिटो बज्यो क्या यार। 3 बज्नु आँटिसक्यो होइन, बेलुका भइसक्यो। हामी चाहिँ अब सिधै बुढी मरम सिम्ले जानेछौँ, त्यहाँबाट उकालो फेरि आउनुपर्ने हुन्छ यता सिमसोरो, सिम्ले सिमसोरो दुईतिर जानुपर्ने छ हौ हामी। यो बाटो चाहिँ यस्तो छ क्या। आमा, के कुदेको हौ? आमामा, बाटो त ध्वस्त बनाएको छ त अनि औडा। ओ my God, बाटो यस्तो डेन्जर छ है, हेर्नु त लु। अर्काको बाइक लड्यो भने बिजोक, हामीलाई बाल होइन भन्ने कुद्ने त हो नि, अब के गर्न सकिन्न। यस्तो छ बाटो यहाँ चाहिँ। तर अर्को बाटो अहिले खोलिसकेको छ क्या, यसकै परतिरबाट घुम्ने, तर त्यो चाहिँ अलिक लामो दूरी, लामो डिस्टेन्स छ र चाहिँ यही बाटो हिँडेको अवस्था हो। पानी पर्दा ओर्दा चाहिँ यो बाटो हिँड्दैन, अर्कै बाटो हिँड्छ। अलिकति परतिरबाट खनेको छ अहिले अर्को बाटो, त्यो बाटो हिँड्छ क्या। आमामा, कस्तो चिप्लिन्छ यार। आज हामी आमा, औडा चिप्लिदिन्छ त अनि। ऐट, ऐट, के हो बाटो हो कि यो के हो यस्तो? धेरै पानी परेर ल बाटो सबै बिग्रिदिएको छ क्या। कल गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अलिकति भए पनि यता चाहिँ विकास भनेको चाहिँ देखिएको छ है। दामी माटोहरू हालेको छ उपरमा, अनि रोडाले अनि पेलेको छ क्या यो ठाउँ चाहिँ। हामी चाहिँ जानुपर्ने छ बुढीमरङ, लङ्लाबारी, पुच्छर, अनि फेरि सिम्ले। आमा, एउटा त क्यान्सल भइसक्यो, किनकि त्यहाँनिर चाहिँ अब अलिक समस्या आयो भनौँ न, त्यस्तै होइन। यो बाइकको मिटरै बिग्रेको रहेछ क्या, मिटर स्पिड केही देखिँदैन, लाइट मात्र बल्छ यार पहेँलो। बाटो पानी पर्दा यत्तिकै मात्र भएको ठिकै हो। अब 150मा भ्लग गरेको थिइनँ क्या मैले। 150को भ्लग कस्तो हुन्छ ल गाइस होइन, कस्तो हुन्छ त 150को भ्लग अब हेर्नु होला होइन। होइन, छुन त छ, तर मैले चाहिँ 150मा भ्लग चाहिँ गरेको थिइनँ क्या। आज 150, पल्सर 150मा भ्लग आयो। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भने यो फाक्सीको जङ्गल भन्छ यसलाई चाहिँ। अब नाम चाहिँ त्यति थाहा छैन होइन, तर पनि फाक्सीको जङ्गल यो चाहिँ अब भनौँ न। यहाँ मुनतिर फाक्सिक छ, यता यस्तो लाइन चाहिँ अलिक परतिर गएपछि थाहा पाइहाल्नुहुनेछ, गिरिचोक भन्ने ठाउँ छ। ठिक ठिकै छ हौ फाक्सिक, यता बुढी मरङ। विकास त भएकै हो, यतिको विकास त भएकै हो। यतिको बाटो ल्याउनु, यतिको बाटो बनाउनु विकास भएकै हो यो ठाउँलाई। हामी चाहिँ लास्ट पुच्छरै पुग्नुपर्ने छ क्या, यसको चाहिँ पुच्छरै पुग्नुपर्ने हुन्छ। अनि त्यहाँबाट फेरि फर्केर आएर फेरि उकालो सिम्ले हुँदै हुँदै उकालो आउनुपर्ने हुन्छ हामी चाहिँ। अब फाक्सिक चाहिँ आइपुग्न आँटिसक्यो, फाक्सिक गिरिचोक चाहिँ।
त्यहाँदेखि पनि हामी निकै टाढै जानुपर्ने हुन्छ, पुच्छरै पर्छ नि त। अनि अब भोइस कस्तो आइरहेछ होइन, अब चेक गरेको छैन, ठिकै आइरह होला। चाहिँ गिरी चोक भन्छ है, फाक्सिक गिरी चोक। बाटो त बवाल बनाएको छ नि यता, यतिको बाटो त अबै उड्छ नि बाइकी, तर ब्रेक लागेन भने फेरि मजा आउँछ। कस्तो पुल दिइरहेको छ यार साइलेन्सरले। मार्दैन यता पर वारी तम्बर पारी भनेको चाहिँ धनकुटा। धेरै ठाउँ घुम्नुपर्ने छ क्या, हामी चाहिँ धेरै घुम्नुपर्ने छ। अहिले कति बजिसक्यो हौ? लगभग 4 बज्न आँटिसक्यो है। यो चाहिँ यहाँ पिच प्लास्टर गरेको रहेछ। धन्न हामी चाहिँ बाटो बन्द खुलेपछि मात्र आइएछ के, धेरै भयो नि त नआएको पनि लगभग। अहिले चाहिँ हामी सिधै यहाँबाट सिधै लङ्लाबारीतर्फ जान्छौँ। लङ्लाबारी पुच्छर जानुपर्ने हुन्छ हामी चाहिँ। यो ठाउँलाई चाहिँ फाक्सिक डाँडा गाउँ भन्छ है। यतिलाई चाहिँ यहाँ परतिर ग्राउन्ड, यता परतिरै पछाडिपट्टि नै ग्राउन्ड पनि छ। फाक्सिक डाँडा गाउँ अरे क्या यो ठाउँ चाहिँ। हामी त कहाँ पुग्नुपर्ने छ नि हो, पुच्छरै हो हामी त पुग्नुपर्ने त। बाटोको हालत त्यस्तै छ भन्दा पनि ठिक ठिकै छ। बाटो राम्रो भएर त अलिक स्पिड गइरहेको छौँ त। स्पिड भन्दा पनि कतिको स्पिड छौँ र, खासै छैन। स्पिड मिटरमा स्पिडै देखाउँदैन रहेछ, बिग्रेको रहेछ क्या यसको चाहिँ। बाइक चेन्ज गर्दै कुदाउनु मजा आउँछ यार, मजा चाहिँ मजा आउँछ। ठाउँ चेन्ज नगरे पनि बाइक चाहिँ चेन्ज धेरै गर्छु क्या म। अब चाहिँ हामी चुम्लुङ चोक आइपुग्यौँ। चुम्लुङ चोक के भन्छ जस्तो लाग्छ हौ यसलाई म, तर चोक चाहिँ खासै छैन होइन। बुढी मरौँ चुम्लुङ चोक। त्यहाँ यहीँदेखि परतिर चाहिँ माङदुवा आउँछ क्या, माङदुवा बजार। यहाँ पनि यसलाई चाहिँ चुम्लुङ चोक भन्छ क्या। यहाँदेखि अलिकति परतिर गयो भने फेरि माङदुवा, माङदुवामा चाहिँ स्कुल बजार, अलिअलि सानोतिनो हटिया छ भनौँ न त्यस्तै। अनि अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ सर र सर। के गर्नु र, गाह्रो छ होइन, लास्टै गाह्रो छ। यसरी स्कुटी कुदाएर है रमाइलो हुन्छ यार यसो। ला ला ला, यहाँ तल हौ के भन्छ लङ्लाबारी। अँ वाइफाई नै सन्चै। अँ छैन। ए नेट जोड्नु? अँ भन्दै थियो, तारै छैन, तार फेरि टाढो रहेछ क्या। अनि आज आउँदैनौँ भनेको छौँ सन्चै। अनि अँ बल खेल्दैछ केटाहरू, खेल्नु अलिअलि। ऊ 1 गतेदेखि उता जाने अरे हौ देवीटार। अँ यहाँ त खै टिम बनेकै छैन हौ। अँ खोइ यहाँ त खोइ हाम्रो केटाहरू त छैन। उता चाहिँ जान्छौँ होला हामी, उता के भन्छ तेह्रथुम। अँ अर्को साइडबाट हौ। ल लागेको ल ल ल। साथी मजाको छ जे होस्। कान्छी जाँदैछु टाढा माया गीत गाउँदा त तपाईँहरूमा मुते जस्तो हुन्छ। आम्बो आँखाभरि के छिर्दियो। ल यसलाई चाहिँ माङदुवा भन्छ क्या, माङदुवा बजार। यहाँ चाहिँ बजार लाग्छ क्या, यो सबै लागेको छ नि। मर्मत पनि गर्दो रहेछ क्या यहाँ चाहिँ, लास्टै मर्मत गर्दो रहेछ होइन। अनि अब यहाँबाट चाहिँ हामी यता जानुपर्ने हुन्छ। ओए यहाँ पनि बाटो, ल ल बाटो पिच बनिरहेको छ यार। ए बाटो ए छ रहेछ, छ रहेछ। ल अलिकति रहेछ। ल यत्तिको मर्मत चाहिँ गर्नु पऱ्यो है बाटो, जे होस् मलाई खुसी लाग्छ यो देखेर चाहिँ। हामी नै हिँड्नुपर्छ धेरै, हिँडे हिँडै हिँडे हिँडै गर्नुपर्ने हुन्छ नि त हामी त। ओ छोडै पेलिदिन्छु नि। अब हामी यहाँबाट माङदुवा पनि कटिङ भन्दा पनि हुन्छ, बजार साइड, हटिया साइड। अब यहाँबाट जानुपर्ने हुन्छ तल तल। बाटो दिनु होला भन्नु भएको छैन, होइन? अब के भन्नु र अरू त। बाइक चाहिँ फेरि यस्तो अलिक क्रस फायर डट बाइकहरू भएको भए पो मजा हुन्छ त अलिक म्याकुरी, होइन? यस्तो छ बाइक चाहिँ। फेरि खन्द्रङ र खुन्द्रुङ गरिरहेको छु यो बाइक। औडा मजै नआउने। बोजूहरूले के गरेको यस्तो बाटो चाहिँ छ, फेरि यस्तो के हुन थाल्यो यहाँ भिडियो सुट। के को भिडियो सुट हो र यस्तो?
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
भाइरल भिडियो सुट होइन होला कि हो, हो कि होइन? हो नि, हो। हो नि। हामी पुग्नुपर्ने चाहिँ थोरै टाढो छैन यार। औडा बाटो ख्यान्दाङ र खुन्द्रुङमा बाइक बिगारिदिनु पर्यो। सर, तपाईँको बाइक चाहिँ अब आज चाहिँ यस्तै भयो। आज तपाईँको बाइक चाहिँ रुन्छ क्या। अब थुक्सुको हातमा परिसकेपछि बाइक त नरुने कुरा हुँदैन, होइन?
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
रुन्छ आज बाइक, तपाईँको मुटु चुइँ चुइँ भइरह होला। तपाईँ सुत्दैछ कि क्या हो? सुत्दैछ कि क्या हो? मान्छेलाई लडाउँछ कि क्या हो? ए सर, तपाईँ नरुनु होला, होइन? तपाईँको म बाइक सकुशल ल्याउनु नसके पनि अलिअलि लेगाडहरू बङ्गाएर भए पनि ल्याइदिन सक्छु, त्यति चाहिँ हो। जे भने पनि तपाईँको बाइक सकुशल ल्याउनु नसके पनि तपाईँको बाइक म अलिअलि बङ्गाएर भए पनि ल्याइ पुऱ्याइदिने छु।
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानि। मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
हेरौँ न हरियाली चाहिँ हेरौँ न हरियाली। आम्मा, के बुढी त तरकारी सागडी कपालीको गुम्बा।
कमाल कर दिया आपने। कितने टैलेंटेड हैं आप। अमेजिंग।
अरे कौन भौंक रहा है ये बदतमीज?
बाटो के हो यता त मर्मत त माकुरी है। हेर ल, लु हेरौँ त लु। बाटो मर्मत चाहिँ यतिको गर्नु पर्यो के। आम्मामा, यो बाटो कस्तो थियो? हामी यहाँ नआएको एक महिना भएको छ, भएको छैन क्या? धेर भएको छैन के? यतिमै यति साह्रो विकास। आम्मामा।
Thanks. Love you.
माने मैले, माने। मैले यो ठाउँलाई माने ल। अब चाहिँ यहाँ चाहिँ स्कुल छ होइन, कतिसम्म छ, सानोतिनै होला स्कुल चाहिँ। माने यार मैले माकुरी साँगुडी गढीलाई चाहिँ यार। अब कति पनि भएको छैन हेर त लुई। आमा, उइ कति छिटो, यति फास्ट। साँगुडी गढीमा जति विकास कहीँ हुँदैन जस्तो लाग्न थाल्यो क्या मलाई। यस्तो सुविधा, यस्तो विकास छ। चौबिसेमा यतिको छ? छैन। सक्दैन क्या। के भएको क्या हाम्रो, मेरो गाउँ चौबिसे पर्छ, यो साँगुडी पर्छ, के भएको क्या यस्तो? आमा, पिचै बनाएको छ यार। पिचै भनौँ न यसलाई त, यतिकोलाई त, होइन? दामी बनाएको ल। यहाँसम्म यति भए पनि विकास गरेकै हो नि त। यहाँ हिजो अस्ति आउँदा आँप थियो, अहिले आउँदा आँपै छैन त यार। कहाँ गयो यति छिटो यत्रो बोटको भन्नु भएको छैन होला। खानु पनि पाइएन यार। बाटोको हालत चाहिँ अब यताउति गाउँै भयो नि त यो त। अब अलिक ठिकै हो, यतिको बाटो अलिकति माथिसम्म चाहिँ मर्मत गरेकै हो भन्नुपर्दाखेरि यहीँ मुनतिर छ। अनि के भन्छ हाइवे अनि नदी पनि खासै कति पनि लाग्छ, 15 मिनट समथिङ, त्यही 10-15 मिनट लाग्छ होला, धेर लाग्दैन। हामी चाहिँ यहीँ मुनतिर जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ अब के कसो कता के हो, अनि त्यहाँबाट चाहिँ हामी फेरि फर्किनेछौँ उकालो। अब छिटो हुन्छ कि ढिलो हुन्छ त्यो चाहिँ अब म भन्न सक्दिनँ होइन। आइपुग्यो फाइनल्ली, फाइनल्ली गाइज। आज चाहिँ यो बाइकमा